नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
यस्तो दिनमा उभिएका छौँ कि हाम्रो जननेता, हाम्रो सबै श्रमजीवी मेहनतकश जनताको मुटुमा बस्नुभएको नेता मदन भण्डारी र जीवराज आश्रितको आजभन्दा 26 वर्ष अगाडि यही ठाउँ हो जहाँ दुनियाँका बुर्जुवा शासक दलालहरूको योजनामा हत्या भएको थियो र आज मदन भण्डारीले देखाएको बाटोमा हिँड्नका लागि, सङ्कल्प गर्नका लागि र मदन र जीवराज आश्रितप्रति श्रद्धा सुमन अभिव्यक्त गर्नका लागि हामी यहाँ जम्मा भइरहेका छौँ। पछि म श्रद्धा सुमन व्यक्त गर्नका लागि प्रदेश कमिटी सदस्य, प्रदेश सभा कृषि शिक्षा समितिका सभापति आदरणीय कमरेड घनश्याम दाहाल अविनाशलाई संक्षेपमा मन्तव्य राखिदिन अनुरोध गर्दछु। घनश्याम दाहाल अविनाश। धन्यवाद। विभिन्न छिमेकी जिल्लाबाट पनि नेता कमरेडहरू आउनुभएको सूचना प्राप्त भएको छ। तसर्थ उहाँहरूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरी नेकपाका नेता कमरेड तेजेन्द्र बहादुर खड्कालाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कञ्चन खनालजी पनि आउनुभएको छ, मान्यजी। अब म आदरणीय नेताहरूप्रति माल्यार्पण गर्नका लागि म प्रमुख अतिथि, अध्यक्ष र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु माल्यार्पणको लागि। अरू सबै कमरेडहरूलाई कार्यक्रम सकिएपछि हामी माल्यार्पणको प्रबन्ध गर्नेछौँ। बाबु तिमीले गर।
पछि म श्रद्धासुमन व्यक्त गर्नका लागि प्रदेश कमिटी सदस्य, प्रदेश सभा कृषि शिक्षा समितिका सभापति आदरणीय कमरेड घनश्याम दाहाल अविनाशलाई संक्षेपमा मन्तव्य राखिदिन अनुरोध गर्दछु। घनश्याम दाहाल अविनाश। अतिथि आदरणीय नेता कमरेड काशीनाथ अधिकारी, हामीले गत वर्ष आजकै दिन पारेर केन्द्रीय तहमा पार्टी एकता गरे पनि जिल्ला र स्थानीय तहमा पार्टी एकता गर्न नसक्दा थुप्रै पीडाहरू भएको छ। सरकारले गरेका राम्रा काम जस अबजस यही कार्यकर्ता ढाल बनेर गाउँ गाउँमा तेर्सिनु पर्ने हो। त्यो जिम्मेवारी नभएको कारणले केन्द्रीय तहको सरकारले गरेका कामको अनुगमन, प्रदेश सरकारले गरेको कामको अनुगमन र स्थानीय तहमा पनि स्थानीय सरकारहरूले गरेको कामको अनुगमन नियमन गर्ने कामहरू छुटेको टुटेको जस्तो भएको छ। कार्यकर्ताहरूको मन अलिकति दुखेको, अलिकति पीडा अनुभूत भएको अवस्था छ। यो सबै अन्त्य गर्ने हिसाबबाट 77 जिल्लामा जिल्ला कमिटीको अध्यक्ष र सचिव टुङ्ग्याइएको छ भने अब 5 गते पर्सि यो 3 नम्बर प्रदेशमा जिल्ला कमिटीको पनि सबै नाम टुङ्गिनेछ र हामी केही दिनभित्रै, बढीमा 10-15 दिनभित्रै स्थानीय तह र वडा तहको सबै संरचनाहरू निर्माणको काम गर्नेछौँ। म यो जानकारी गराउन चाहन्छु। यो पार्टी एकता भएको कारणले भोलि पनि जिम्मेवारीको हिसाबले तल माथि को पर्यो भन्ने कुरा होइन। हामीले एउटै कल्पना गरेको टुटफुट मुक्त एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्न खोजेको कारणले थुप्रै साथीहरूले विभिन्न कुराहरू गर्नुभएको छ। तर हामीले भोलि तपाईँहरूलाई पनि कतिपय जिल्ला कमिटीमा भएका साथीहरू जिल्ला कमिटीमा नपर्ने।
हाम्रो लक्ष्य चाहिँ अझै अगाडि बढ्नु छ। हामी त्यो भन्ने भइसकेको छ, कुनै सङ्कुचित नगरौँ भन्ने।